नमस्कार सबैलाई। सर्वप्रथम त एडभान्स कलेज अफ हेल्थ साइन्सलाई यो अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज मैले आफ्नो कथाभन्दा पनि मेरो वरिपरि रहेका साथीहरू जो हामी सँगै पढ्न आएर अहिले चाहिँ प्रोफेसनल लाइफ बाँचिरहनु भएको छ अथवा काम गरिरहनु भएको छ, उहाँहरूको स्टोरी लिएर आएको छु। सुरुमा चाहिँ दीपशिला विष्ट, हामी सँगै मास्टर्सको लागि वेस्टर्न सिडनीमा आएका थियौँ र उहाँले चाहिँ आफ्नो पढाइ सकेपछि इन्टर्नसिप अल्फा इन्जिनियरिङ एन्ड डेभलपमेन्टबाट गर्नुभयो र हाल चाहिँ वेस्टर्न सिडनीमै ट्युटरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। त्यस्तै गरी अलिसा कोइराला, उहाँ पनि हाम्रै ब्याचमेट जो चाहिँ मास्टर्सको लागि यहाँ सिभिल इन्जिनियरिङको लागि आउनुभयो, नेपालमा ब्याचलर गरेर 2 वर्ष पढ्नुभयो, त्यसपछि इन्टर्नसिप, उहाँले पनि इन्टर्नसिप गर्नुभयो हेकार्ड कन्सल्टमा र अहिले currently working as graduate engineer in Venetia Private Limited. अर्को सक्सेस स्टोरी रिचा नेउपाने, मैले हाम्रो दिदीबहिनीको राख्न खोजेको चाहिँ it's possible, केटाकेटी जो भए पनि करियर ओरिएन्टेड भएर बस्यो भने सबैले सक्सेस पाउँछन् भन्ने कुरा यसो देखाउन खोजे मात्रै हो। रिचा नेउपाने नेपालमै ब्याचलर गरेर आउनुभयो, यहाँसँगै हामीले मास्टर्स गऱ्यौँ वेस्टर्न सिडनीमा, इन्टर्नसिप क्यामडेन काउन्सिलमा गर्नुभयो र त्यसपछि अहिले वाटर एनएसडब्लूमा ग्रेजुएट इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी मनोज धरेल, मेरो अर्को साथी, लगभग आएका सबैले काम पाइसकेका छौँ हामीले। उहाँले पनि इन्टर्नसिप पहिला सुरु इन्टर्नसिप गर्नुभयो एकेएस सिभिलमा र अहिले हामीसँगै एउटै कम्पनीमा ग्लासकट ल्यान्डस्केप एन्ड सिभिलमा उहाँ साइट इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। सुनिल श्रेष्ठ, ब्याचलर नेपालमा, मास्टर्स अस्ट्रेलियामा civil engineering, internship city of सिडनीबाट गर्नुभयो र अहिले एसआरजी भन्ने कम्पनीमा ग्रेजुएट इन्जिनियरको रूपमा कार्यरत। प्रसिद्ध धिताल, ब्याचलर नेपालमा, masters in civil engineering Western सिडनीबाट र इन्टर्नसिप चाहिँ वेस्टर्न सिडनीमै गर्नुभयो एउटा क्याजुअल टेक्निकल असिस्टेन्टको रूपमा भने अहिले चाहिँ graduate engineer at Fire Corp Asset Engineering. Bipan Adhikari, उहाँले पढ्दा पढ्दै अहिले काम गर्दै हुनुहुन्छ जुनियर टेक्निकल इन्जिनियरको रूपमा आर्गसमा। यो चाहिँ उहाँको इन्टर्नसिपको रूपमा नि जस्तो पनि छ, काम पनि हो, पेड हो। र म पनि एउटा तपाईँहरू जस्तै एउटा फेज पार गरेर आफ्नो स्टोरी यसो पिक्चरहरू राखेर चाहिँ देखाउन खोजेको छु। सुरुमा म ब्याचलर नेपालमा गरेँ, त्यसपछि नेपालकै कन्ट्र्याक्टर एउटा कम्पनीमा चाहिँ साइट हेर्थेँ। त्यसपछि अब नेपालमा बसेर केही होला जस्तो लागेन भनेर चाहिँ अस्ट्रेलिया आइयो, आमा बासँग चाहिँ अब बिदाबारी भएर। त्यसपछि यहाँ आएर चाहिँ अब त्यही त सुरुमा भाडा हान्यो होइन, पेनरिथमा चाहिँ $8 भाडा हान्यो। त्यसपछि चाहिँ त्यहाँ उलिजमा काम गर्ने दाइ दिदीहरू देख्दाखेरि चाहिँ ओहो उलिजमा काम गर्न पाएँ त भन्ने जस्तो भयो। अनि अब उलिजमा कसरी काम गर्ने त भन्दाखेरि अप्लाई गर भने चिना कोही थिएन, अप्लाई गरेँ, कति गरेँ गरेँ थाहा छैन, कहिले अप्लाई गरेँ पनि थाहा छैन, अप्लाई चाहिँ गरेको थिएँ। एकचोटि अब उलिजबाट चाहिँ इन्टरभ्यूको लागि बोलाएँ, त्यसपछि इन्टरभ्यू गइयो, भयो, त्यहाँ काम भयो। काम के हो भन्दाखेरि भारी बोक्ने, तर आफूलाई चाहिँ अब उलिजको टी सर्ट लगाएपछि मक्ख हो ल $8 भाडा हानेर अब जे होस् $21 पाउने भयो, त्यसो काम पनि गरिदिन्छु भने उलिज भनेपछि अब सेल्फी नै हान्ने होइन, ओहो उलिजको टी सर्ट भनेर। तर काम भने गाह्रो, त्यो चाहिँ तपाईँको हेभी ट्रक लोड गर्नुपर्नेदेखि लिएर चिसोमा काम गर्नुपर्ने, -20मा काम गर्नुपर्ने, -10मा गर्नुपर्ने होइन, त्यस्तो थियो। अब दिन रात काम गर्ने, 5 दिन हिउँने, अब चाहिँ 7 रात काम होइन, त्यस्तो हिसाबले गर्दाखेरि अब चाहिँ तपाईँको ट्रेनमै बास हुने कतिखेर। अब ट्रेनमा एउटा फोटो खिचाइन्छु त्यहाँ मैले, साथीहरूले त त जान्छ सब बिहे गरेर जो साथीहरू आएका थिए डिपेन्डेन्टमा, उनीहरूले चाहिँ उनीहरूलाई त आधी दुःख चाहिँ बाँडियो नि त, तर सिङ्गल आउनेहरूलाई त पढ्न पनि आफै पऱ्यो, काम पनि आफै गर्नु पऱ्यो। त्यो हिसाबले अलिक डबल प्रेसर थियो हामीलाई चाहिँ। अब त्यही भएर अब सधैँ निलो देखिने, सुत्या पनि छैन, खाएको पनि छैन राम्ररी होइन, अनि त्यो हिसाबमा एउटा फोटो त्यहाँ छ। त्यसपछि जब पढाइ भ्याइसकियो तब चाहिँ अब इन्टर्नसिपको लागि अप्लाई गर्न थालियो। अप्लाई नै गर्नुपर्छ यहाँ, अब कोही चिनेको मान्छे छ भने त ठिक छ, तर कसै चिनेको मान्छे छैन, काम लगाइदिने मान्छे छैन भने त अप्लाई नै गर्नु पऱ्यो। इन्टर्नसिपमा बोलायो इन्टरभ्यूको लागि, खुट्टादेखि टाउकोसम्म पुरै नयाँ, जुत्ता नयाँ, मोजा नयाँ, प्यान्ट नयाँ, कपाल काट्यो होइन, चिटिक्क भएर चाहिँ अनि त्यो फोटो खिच्न लाग्यो घरबेटीलाई, अब एउटा यादगार होस् भनेर पहिलो इन्टरभ्यू भनेर। मेरो राम्रो भयो इन्टरभ्यू र मैले इन्टर्नसिपको लागि रिन्फोर्स्ड अर्थमा चाहिँ काम पाएँ र त्यसले चाहिँ मलाई पैसा चाहिँ फेरि उलिजकै राम्रो थियो, त्यो इन्टर्नसिपको पैसाभन्दा उलिजकै पैसा राम्रो थियो। त्यो हिसाबले चाहिँ मैले उलिज पनि गरेर आएको थिएँ, इन्टर्नसिप पनि गरिरहेको थिएँ, किन मेरो पढाइ भ्याइसकेको थियो, मेरो फुल वर्क राइट थियो।
मैले उलिज छोड्ने हिम्मत थिएन किनकि पैसाको हिसाबले। तर जब इन्टर्नसिप सकियो तब मैले त्यो इन्टर्नसिपमा कति कमाएँ भन्दा पनि त्यो कम्पनीको नाम र ड्युरेसन चाहिँ धेरै महत्त्वपूर्ण भयो र इन्टर्नसिप सकेको केही समयपछि मैले त्योभन्दा धेरै राम्रो काम पाएँ, जसले गर्दा मैले उलिजलाई चाहिँ बाई बाई भने। हामीमध्ये कोही उलिजमै अड्किरा पनि हुनसक्छ, ए अब उलिजमा काम पाइयो, कोल्समा काम पाइयो, अब अरू के खोज्ने र भन्ने हुन्छ। त्यस्तो चाहिँ गर्न भएन, किनकि वरिपरि हेर्नुहोस् उलिजमा कोल्समा काम गर्ने नेपालीहरू दक्ष मान्छेहरू चाहिँ काम गरेर हुन्छन्, तर जो यहीँ जन्मेर हुर्केर पनि त्यहीँ अड्किरहेछन् भने तपाईँ त्यहाँ सुट हुनुहुन्न। तपाईँले त्योभन्दा धेरै राम्रो तपाईँ लायक हुनुहुन्छ। त्यसको लागि भोक चाहिँ हुनुपऱ्यो, हङ्गर हुनुपऱ्यो होइन। तपाईँलाई त्यो म यहाँ फिट हुन्न, म यहाँबाट निस्किनुपर्छ भनेर चाहिँ तपाईँको दिमागमा हानिरहेको हुनुपऱ्यो। त्यसपछि अब काम अप्लाई गर्नुपऱ्यो होइन। मैले एउटा फ्लो चार्ट बनाएको छु मेरो अनुभवको, यो नितान्त मेरो अनुभवको आधारमा अस्ट्रेलियामा कसरी काम पाइन्छ, कसरी पाएँ भनेर एउटा फ्लो चार्ट हो। सुरुमा मेहनतका साथ पढ्नु पऱ्यो, त्यसपछि ग्रेजुएट हुनुभयो छैन भने फेरि पढिरहनुहोस् होइन, पढिरहनु पऱ्यो। ग्रेजुएट भइसक्नु भएको छ भने चाहिँ कोही चिन्नु भएको छ खोज्नुहोस्, तपाईँको अङ्कल मामा काका कोही त्यहाँ पुगिसकेका छन्, तपाईँलाई काम अथवा इन्टर्नसिपमा तपाईँलाई भनिदिने मान्छे छ भने ठिक छ, तपाईँले इन्टर्नसिप पाउनुहुन्छ उहाँको थ्रु। त्यसपछि इन्टर्नसिप गरिसकेपछि पैसा जस्तो होस्, पेड होस् अनपेड होस्, इन्टर्नसिप गर्नुहोस्। त्यो गरिसकेपछि त्यहाँ धेरै बेर नबस्नुहोस्, त्यो इन्टर्नसिपको आधारमा कामलाई चाहिँ अप्लाई गर्नुहोस्। अप्लाई गर्ने भनेको एउटा चाहिँ करियर भन्ने सेक्सन हुन्छ हरेक कम्पनीको चाहिँ वेबसाइटमा, कि त त्यहाँबाट जानु पर्यो कि त रिक्रुटर्सहरू हुन्छ। नेपालमा भएको मान्छेहरूलाई अहिलेसम्म, अहिले चाहिँ रिक्रुटर्सको कन्सेप्ट बढ्दै गएको छ, तर मलाई थाहा थिएन, म अस्ट्रेलिया आउँदासम्म रिक्रुटर भन्ने मलाई कन्सेप्ट थाहा थिएन। पछि बिस्तारै मैले रिक्रुटरले लगाइदिने रहेछ काम भन्ने थाहा भएपछि मैले आफ्नो सिभी रिक्रुटरहरूलाई फरवर्ड गरेँ। भनेपछि के रहेछ त, इन्टर्नसिप गर्ने पहिला कुरा, त्यसपछि काम अप्लाई गर्ने र रिक्रुटरहरूलाई पनि आफ्नो सिभी पठाउने र उनीहरूले चाहिँ तपाईँलाई इन्टरभ्यूमा पठाइदिन्छ। अब तपाईँको आफ्नो आफ्नो कुरा हो त्यो, तपाईँले कतिको आफूलाई बेच्न सक्नुहुन्छ, तपाईँले आफ्नो मूल्य कम राखेर आफूलाई बेच्ने हो कि आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ पैसा अझै बढी भनेर आफूलाई सेल गर्ने हो कि, नितान्त तपाईँको आफ्नो खुबीमा भर पर्छ। र इन्टरभ्यू क्र्याक गर्ने जिम्मा तपाईँको, त्यसपछि काम पाउनुभयो। त्यो भनेको चाहिँ तपाईँले कसैलाई चिन्नु भएको छ भने त्यो बाटो भयो। तपाईँले कसैलाई चिन्नु पनि भएको छैन, पढाइ पनि भ्याइसक्नुभयो, तपाईँसँग एक्सपिरियन्स पनि छैन भनेको पढाइ पनि सकियो, कोही पनि चिनेको छैन, कामको अनुभव पनि छैन भने काम खोज्ने तरिका भनेको ग्रेजुएट रोल्स भन्छ। ग्रेजुएट रोल्सहरू भनेको चाहिँ तपाईँलाई सिकाउनको लागि खोलेको पोजिसन हो। कम्पनीको ठुल्ठुलो कम्पनीहरूले चाहिँ फ्रेस ग्रेजुएटहरूलाई चाहिँ काम सिकाउन सजिलो हुन्छ, उनीहरूले हाम्रो सिस्टममा काम गर्न सक्छन् भन्ने हिसाबले चाहिँ ग्रेजुएट रोल विकास गरेका हुन्छन्, त्यसमा अप्लाई गर्नु पर्यो। त्यो भनेको तपाईँको जिपिएको आधारमा लिन्छ। त्यसको लागि त पढाइ राम्रोसँग पढाइ हुनु पर्यो। पढ्ने बेलामा स्टडी हार्ड छैन, हावातालमा पास गरेको छ भने त्यो बेलामा पढाइ पनि सकिसकेको छ, एक्सपिरियन्स पनि छैन, ग्रेजुएट रोल अप्लाई गर्नुहुन्छ, काम पाउनुहुन्न, किनकि तपाईँको नम्बर राम्रो छैन नि त। त्यो हिसाबले जब ग्रेजुएट रोल पनि ल म हावा छु, अब मैले पास मात्रै गरेको छु भने के भयो त, ग्रेजुएट रोल नि पाइएन, त्यसको पनि आशा छैन भने इन्टर्नसिप एजेन्सिजहरू हुन्छ, उनीहरूले चाहिँ पेड, उनीहरूलाई पैसा दिनुपर्छ, 3000 4000 कति दिने हो, दिएपछि उनीहरूले चाहिँ तपाईँलाई प्लेसमेन्टको लागि पठाइन्छ इन्टर्नसिपको विदाउट पे। त्यो गर्दा पनि फरक पर्दैन, किनकि तपाईँले एटलिस्ट सिभीमा त यहाँको कम्पनीको नाम र ड्युरेसन राख्न पाउनुभयो नि त, लोकल एक्सपिरियन्स भयो नि त। त्यही भएर इन्टर्नसिप एजेन्सिजहरूमा जानुहोस्। त्यो पनि छैन भने चाहिँ रिक्रुटरलाई कन्ट्याक्ट गर्नुहोस्, रिक्रुटरले कतै इन्टर्नसिप मिलाइदिन्छ। इन्टर्नसिप सकिसकेपछि फेरि तपाईँकै भर काम अप्लाई गर्ने, रिक्रुटरहरूलाई फेरि मेरो इन्टर्नसिप सक्यो काममा लगाइदिए भन्ने, म बरु पैसा कम लिन्छु भन्ने होइन। त्यसपछि फेरि इन्टरभ्यू त तपाईँ आफैले दिने हो, जसरी हुन्छ इन्टरभ्यू स्किल बढाउनु पऱ्यो होइन, आफूलाई सेल गर्नु सक्नु, आफूलाई बेच्ने नै हो मार्केटमा। त्यो हिसाबले यो फ्लो चार्ट अब म तपाईँलाई इमेल गरिदिन्छु अथवा हुन्छ नि यो कुनै माध्यमबाट तपाईँहरूलाई फरवर्ड गरिदिन्छु, काम लाग्न सक्छ। यही हो मैले देखेको, मैले भोगेको चाहिँ। न मसँग कोही चिनेको मान्छे त्यो फिल्डमा, मसँग म खासै राम्रो पढ्ने मान्छे नै होइन, अब पास चाहिँ गरेर यहाँ आएर होइन, त्यो हिसाबले मैले ग्रेजुएट रोल पनि पाइनँ। तर तपाईँ के भन्दा त मेरो इन्टर्नसिप थियो होइन, इन्टर्नसिप मैले अप्लाई गरेर पाएँ। त्यो हिसाबले इन्टर्नसिपले नै मलाई चाहिँ आज एउटा अब योभन्दा तलको पोजिसनमा छु म होइन, काम पाइसकेको छु। अझै पनि कामहरू अहिलेको अवस्थामा खुसी भएन भने अरू काम खोज्न सक्ने अवस्थामा छु। तर तपाईँहरूको फेजमा चाहिँ आफूलाई बरु कम पैसा लिएर हुन्छ कि इन्टर्नसिप चाहिँ गर्नु पऱ्यो। इन्टर्नसिप गरिसकेपछि अरू भने सबै आफै हुँदै जान्छ। त्यसैले दुईवटा मेन थिङ, रिफरेन्स र लोकल एक्सपिरियन्स, त्यो चाहिँ बढाउनु थाल्नु पऱ्यो। र लास्ट भनेको चाहिँ सपना देख्नु पऱ्यो, सपनामा विश्वास गर्नु पऱ्यो, आफूले गर्न सक्छु भन्ने चाहिँ हुनु पऱ्यो होइन। त्यसपछि त्यसको लागि work hard, achieve and go for the glory. यो यति नै हो।